प्रश्न सम्पूर्ण सम्बन्धित व्यक्तित्वहरूलाई। नियम बन्छ, कानुन बन्छ, तर पेपरमा मात्रै सीमित हुने गर्दछ। यो कहिलेसम्म हो? वास्तवमा यो आधारमा मैले जति लेखेको थिएँ या नोट गरेका थिएँ, यदि यो आधारमा हाम्रो केन्द्रीय कारागार विभागबाट, गृह मन्त्रालयबाट यसको 80% मात्रै पनि कार्यान्वयन गरिदिनु भयो भने सायद कुनै पनि कैदीको मानव अधिकार हनन हुँदैन र यसरी हामी कानुनको निम्ति बहस गर्न पर्दैन। मेरो घर महोत्तरी हो। महोत्तरी जिल्लाको सबैभन्दा पुरानो कारागार, जहाँ मलाई लाग्छ पहिलाका ठुला ठुला नेताहरू त्यहीबाट सङ्घर्ष गरेर आज यो लोकतन्त्रलाई व्यवस्थापन गर्नुभएछ। म 46 सालमा सानो हुँदा पनि त्यो कारागारमा गएको, त्यो समयमा पनि मलाई खर्किएको थियो किन यसरी राखिएको छ। तर त्यति बेला के लाग्थ्यो भने उहाँहरू राज्यको विरुद्ध लड्दै हुनुहुन्छ, त्यसैले राज्यले उहाँहरूलाई के भन्छ एउटा प्रतिशोधको भावनाले र उहाँहरूलाई यातना दिने हिसाबले त्यसरी राख्नुभएको छ। तर म अस्ति पनि फेरि गएको थिएँ, त्यो कारागारमा एकजना भेट्नुपर्ने थियो। त्यहाँको भौतिक संरचना, त्यहाँको सरसफाइ, त्यहाँको शौचालयको अवस्था, गर्मी छ तर छानाको कोठामा बस्नुपर्ने बाध्यता, पङ्खा छैन, मच्छरदानी, मच्छर तराईमा अहिले गर्मी र मच्छरले मान्छे सुत्न सक्दैन। जसको घरमा सबै सुविधा छ त्यो त सुत्न सक्दैन भने त्यो ठाउँमा कसरी त्यो कैदीको मानव अधिकारको व्यवस्था हुन्छ? कारागारमा कैदी आउनु भनेको पक्कै पनि मानसिक अस्वस्थताकै कारण हो। अस्वस्थता हुँदैन तबसम्म उहाँ त्यो व्यक्तिले कुनै पनि आपराधिक कार्य गर्न सक्दैन। त्यसैले मेरो अनुरोध, सबैभन्दा पहिले मानसिक यातना दिने काम चाहिँ यथाशीघ्र रोक्नु पर्यो कैदीहरूलाई। दोस्रो कुरा, प्रत्येक मानवको आधारभूत आवश्यकता भनेको गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य हो। त्यसैले यो गाँस, बास, कपास र शिक्षालाई गुणस्तरीय बनाउनु पर्यो। र बाँकी धेरै कुरा यहाँ आइसकेको छ, त्यो कुराहरूलाई मैले फेरि दोहोऱ्याउन चाहिनँ। अर्को कुरा यहाँ आएको थियो, 83,000 कैदी फरार छन्, यिनको अवस्था बारेमा खोजनीति गर्ने नियम कानुन के छ? यसको अवस्थामा हामीले जान्नु पर्दैन, बुझ्नु पर्दैन, त्यो परिवारलाई हामीले भन्नु पर्दैन। 83,000 कैदी कहाँ छन्, कुन अवस्थामा छन् र किन हराइरहेका छन्? त्यस्तै भदौ 23 र 24 गते जुन आन्दोलन भयो त्यो समयमा पनि हामीले सुनेका थियौँ थुप्रै कारागारहरूबाट कैदीहरू फरार भएका छन्, निक्लिएका छन्। ती कैदीहरू कहाँ छन्, कुन अवस्थामा छन्? के उहाँहरू अहिले अपराधी कार्यमा संलग्न हुनुहुन्छ? बाहिर त्यस्तै त्यस्तै कार्य गर्दै बाहिर निस्किरहेका छन्? यसको बारेमा कसले जानकारी दिने? यो तथ्याङ्क कहाँबाट ल्याउने? यी सबै प्रश्नहरू प्रश्नै प्रश्न छन्। हामी बीच यदि प्रश्न छ भने हाम्रो आम नागरिक, बुवा आमा, समाजलाई यस्ता प्रश्नहरू थुप्रै छन् समाजमा। अर्को महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण मलाई लागेको बालबालिका सम्बन्धी कुरा। बालबालिकाको शारीरिक मानसिक विकास हुने समय हो सानोमा। त्यसैले बालबालिकाको शारीरिक र मानसिक विकासलाई कसरी अझ प्रभावकारी बनाउने, उहाँहरूलाई भित्र कैदी गृहमा राखेर यदि बालबालिकाकै दिमागमा मानसिक रूपले आपराधिक कुराहरू भर्यो भने, नकारात्मक कुराहरू भर्यो भने पछि उहाँको जीवन के हुन सक्छ, उहाँ बाहिर आएर समाजमा के गर्न सक्नुहुन्छ, त्यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने धेरै आवश्यकता देखिरहेको छु।
मान्य सदस्यलाई समय स्मरण गराएँ।
मलाई समयको खासै अब केही पनि छैन, थुप्रै यहाँ धेरै कुरा आइसकेको छ। मैले मेरो दुई तिनवटा महत्त्वपूर्ण प्रश्नहरू छ। सबैभन्दा मैले यहाँ यो प्रस्तावनामा लेखेका कुराहरू, कानुनी व्यवस्था, कार्यान्वयनको अवस्था।